सबैलाई नमस्कार।
नमस्कार।
लेखजंगजी, नमस्ते, नमस्ते।
नमस्कार, नमस्कार। सुरु
नमस्ते म्याडम, हस् म्याम।
तपाईँलाई पहिला त स्वागत छ हाम्रो यो आजको कार्यक्रममा। अनि अब पहिला त आफूलाई सानो एभ्रिबडी नोज you, होइन, तर के त्यही पनि अलिकति आफ्नो।
मेरो इन्ट्रोडक्सनमा म चाहिँ डाक्टर लेखजंग थापा। सबैलाई नमस्कार भइहाल्छ। म चाहिँ पेसाले न्युरोलोजिस्ट हो। म एसोसिएट प्रोफेसर इन न्युरोलोजी हो र म अहिले चाहिँ म जन्मेको चाहिँ यहीँ भैरहवा रूपन्देही 3 यही क्षेत्रको अञ्चलपुर, यहाँबाट 10 मिनट यता यहाँ चाहिँ म जन्मेको। मेरो स्कुलिङ पनि यहीँ लुम्बिनी शिशु सदन स्कुलमा 10सम्म यहीँ पढेँ। अनि त्यसपछि आइएससी चाहिँ मैले काठमाडौँबाट गरेँ। त्यसपछि म चाहिँ एउटा मध्यम परिवारमा जन्मेको भन्छु यही ठाउँमा अञ्चलपुरमा। र मेरो बुवा चाहिँ हाउसवाइफै भइसिन्छ, अहिले पनि भइसिन्छ, 96 इयर्स भइसक्यो। बुवा चाहिँ भइसिन्न, तर बुवा चाहिँ कानुन क्षेत्रमा चाहिँ न्यायाधीशसम्म बसेर काम गरिसकेको, यही जिल्ला अदालतमै यहीँ हो मेरो बुवा, के अरे तौलिया र यहाँ गरिसकेको। र म चाहिँ आठौँ सन्तान भन्छु मेरो बुवा मुवाको यहाँको। मलाई लोकल्ली मलाई चाहिँ लेखजंग भन्दा नि कुश भनेर चिन्नुहुन्छ धेरैले यहाँ। हामी दुईजना दाइ कुश, हजुर, हामी लव कुश छौँ दुईजना, कान्छो हो।
कुश भनेर?
ए।
सो म चाहिँ आठौँ सन्तान हो र म चाहिँ त्यसपछि त्यही पढाइको सिलसिलामा अब के अरे काठमाडौँ भएँ, त्यसपछि बिबिके मणिपालमा गएँ पोखरा, त्यसपछि बिबिका एचएसमा पढेँ, त्यसपछि डिएम स्टार्ट गरियो हामीले चाहिँ। म फर्स्ट ब्याच फर्स्टमै म र डाक्टर राजु बसेर हामी चाहिँ डिएम स्टार्ट गऱ्यौँ सिएमएसमा चाहिँ, राणा सरको उसमा चाहिँ, म्यामले चिन्छिन्छ पनि। त्यसपछि म चाहिँ 1 इयर हार्वर्डमा पनि मैले पढेँ। हार्वर्डमा चाहिँ मैले स्क्वेलबाट चाहिँ गरेँ। म चाहिँ त्यहाँबाट ग्राड्स भएँ, त्यहाँबाट ग्रेजुएट गरेँ। र अहिले चाहिँ आफैले यहाँ 15 वर्षदेखि म पढेको जुन छ त्यो विषयलाई चाहिँ यहाँ चाहिँ first time out of valley न्युरोलाई लिएर जाने चाहिँ मौका पाएँ मैले लिएर पनि गएँ। र त्यो चाहिँ यही क्षेत्रमा चाहिँ 15 वर्षदेखि एटलिस्ट हप्ताको 2देखि 3 चोटि म चाहिँ यहाँ चाहिँ आउँछु पनि गरिरहेको छु त्यो।
कन्टिन्युसली?
हजुर, एभ्री विक आउँछु हजुर। अनि त्यसपछि सेवा आफूले सक्ने म गरिरहेको छु र लगभग हामीसँग 20-25 जनाको टिम पनि छ। त्यो चाहिँ एटलिस्ट त्यो सेकेन्ड जेनेरेसन पनि रेडी गराइएछ। सो त्यो हिसाबले अहिले हाम्रो एक्सपान्सन पनि राम्रै भइरहेछ अहिले पनि त्यो सर्भिसको उसमा। र हामीले यहाँ यो क्षेत्रलाई मात्र नभएर यसको यो सराउन्डिङ हाम्रो सबै यो छिमेकी जिल्लाहरू सबै गर्छौँ र फर्चुनेटली हामीले कन्ट्रीभरिको मान्छे पनि हेर्छौँ यहाँ। त्यो न्युरोको लागि चाहिँ आउनुहुन्छ यहाँ चाहिँ, त्यो आउनुहुन्छ, त्यो कुरामा अलिक गर्व लाग्छ। र त्यो साथसाथै हामी दिल्लीसम्मको मान्छेहरू चाहिँ सेकेन्ड ओपिनियनलाई आउनुहुन्छ हाम्रो लागि चाहिँ, त्यो एउटा मेडिकल उसको चाहिँ टुरिज्मको हिसाबमा पनि, अनि चिने जानेको पनि हुनुहुन्छ यतातिरको उहरूले। सो दिल्लीसम्मको पनि आउनुहुन्छ यहाँ चाहिँ ऊ लिनलाई न्युरोलोजीमा। र मेरो अर्को एकदम इन्ट्रेस्टिङ कुरा चाहिँ मेरो हबी चाहिँ म फुटबल चाहिँ धेरै खेल्छु। सो यो एरियामा फुटबलहरू पनि थुप्रै म्याचेसहरू खेल्छु। सायद डक्टर नभएको भए फुटबल प्लेयरै भएर बस्थ्यो होला म, त्यति लगाव छ फुटबलसँग। र कुनै पनि गेम्सहरू खेल्छु except swimming, I don't know about swimming, त्यो चाहिँ आउँदैन। र लेटली चाहिँ म मेरो बारेमा अब यही कुरालाई अलिकता उ गर्दै भन्नु पऱ्यो भने पोलिटिक्समा चाहिँ लगभग लास्ट 2-3 इयर्सदेखि पोलिटिक्समा चाहिँ छु म, एउटा पोलिटिकल वेमा चाहिँ अलिकति आबद्ध छु र पोलिटिकल थिएँ, अलिक सिक्दै पनि छु अहिले हजुर। यदि केही छुट छ त्यो छ भने म I can always like.
मैले चाहिँ अब यसो सोद्धाखेरि उमेर त सोधिनँ, त्यही पनि you're young doctor होइन, you're renowned neurologist, देशको ठुलो उसमा छ। And then I don't know तपाईँ अब के लक्ष्य र के प्रतिबद्धताले राजनीतिमा आउँदै खोज्ने हुनुहुन्छ, तपाईँले कसरी how will you balance your profession and, किनभने त्यो त ठुलो त्यो छ नि होइन तपाईँको, त्यसलाई र यो पोलिटिकल क्यारियर तपाईँले अब चुज गर्दै हुनुहुन्छ, त्यसलाई how will you take it further?
To answer यो क्वेसनमा यो जुन छ यसको एउटा सिम्पल रिजन छ, being a medical fraternity I think it resonates with whatever I say to you. Basically हामीले as an individual we have done a lot, like from gynae फिल्डमा चाहिँ we have done a lot, like you know. So यो फिल्डमा कस्तो छ भन्दाखेरि हामी कुन कन्टेक्स्टले हुर्किएछौँले what we want to be भन्ने चाहिँ डिटरमाइन गर्दो रहेछ मैले फिल गरेको। जस्तो म हुर्किने बेलामा मैले चाहिँ जति पनि मैले प्रब्लम्सहरू देखेको छु त्यो प्रब्लम्सहरू bit and pieces at individual लेभलमा जहिले सल्भ गर्दै आएकै हो अहिले पनि। र I'm lucky that अहिले यो स्टेटसमा छु म मेडिकल लाइनको आफ्नो सेक्टरमा।
तर मैले के बुझेँ भने मैले क्यालकुलेट गरेर जाने बेलामा मैले हद्दै भए पनि अझ मेरो लाइफ टाइममा मैले अरू लगभग 1.5 लाख, 2 लाख अथवा 5 लाख, 10 लाख, 20 लाखसम्म पुग्न सक्छु मैले। तर त्यो 3 करोड मान्छे जसलाई चाहिँ रियलमा यो बिमारी हाम्रो पालिमा हामीले स्टार्ट गऱ्यौँ, यो कन्ट्रीमा यो फिल्ड यति लेट गऱ्यौँ, तर यो चाहिँ यसको बिमारी त वर्षौँदेखि हुनुहुन्छ यो ठाउँमा, तर they did not receive the proper treatment भन्ने मैले भनिराख्नु पर्दैन। यो ट्रुथ हो because of lack of human resources of course. So मैले के सोचेँ भने मेरो लाइफ टाइममा मैले जे गर्ने मैले बाचा गरेर आएको छु, त्यो बाचा चाहिँ के म लिमिटेड गर्ने कि हामी एज अ जेनरलाइज सबैलाई चाहिँ दिने भनेर भन्दाखेरि सबैलाई दिनुपर्छ भन्ने त्यो त हामी भन्छौँ, तर कसरी भन्दा मेरो एन्सर नै पोलिसी लेभल हो। किन भन्दाखेरि आइडिया कस्तो भन्दाखेरि जस्तो मैले पोलिसी लेभलबाट म जस्तो अर्को एटलिस्ट मिनिमम 100 अर्को लेखजंग जन्माउन सकेँ भने, त्यो पोलिसी मार्फत त्यस्तो गराउन सकियो भने हामीले सोचेका कुराहरू, हाम्रो पार्टीले सोचेका कुराहरू जुन छ हामी हेल्थ एडुकेसनलाई अगाडि लिएर जाउँ भन्छौँ, त्यसको मतलब त्यसको एउटा गाइडलाइनमा बसेर हाम्रो इनपुट्सहरूले we can reach to people like who are unreachable. त्यसले गर्दाखेरि म यो पोलिसी लेभल थ्रु त्यो टिम जुन छ त्यो टिममा बसेर काम गर्न खोजेर मैले चाहिँ यता आउनु भएको।
अर्को मलाई सोध्न मन लागेको चाहिँ के भने, म आफू पनि डाक्टर भएको हुनाले डाक्टरको एक किसिमको एक्सपर्टी हुन्छ, चुनावमा जित्नलाई फेरि अर्को किसिमको ट्याक्टफुलनेस चाहिने रहेछ होइन। त्यस कारणले तपाईँले चाहिँ अब उम्मेदवारीमा नाम लेखेको हुनाले आफूले अहिले यो रूपन्देही 3 को इलेक्सनको लागि के स्ट्राटेजिक प्लान बनाउनु भएको छ?
हजुर, एब्सोल्युटली म्याम, यो अलिकता हजुरले भनिसकेको मैले पनि त्यही सोच्थेँ। हामी सबैको यो कमन सेन्स हो कि डक्टर्स चाहिँ कोठामा बस्ने, पढ्ने, यो गर्ने हुन्छन् भनेर, तर हामी सुरुदेखि नै हामी सोसियल एलिमेन्ट्स नै हो म्याम। हामी सोसाइटीमा घुल्ने हिँड्ने, सोसाइटीलाई बुझ्ने नै हो हामीहरू। स्पेसली अझ मेरो त स्टोरी नै त्यस्तै छ, पहिल्यैदेखि सोसाइटीमा घुल्ने, सोसियल कन्ट्रिब्युसन गर्ने, अझ एउटा प्लेयर भइसकेपछि त त्यो हिसाबले अझ पनि घुलमिल भइन्छ। सो यसमा चाहिँ हामीले स्ट्राटेजीको कुरा गर्दाखेरि बेसिकल्ली मैले मेरो तर्फबाट म्याम, मैले घर जसरी म्यानेज गर्छु त्यही नै मेरो बेसिक स्ट्राटेजी हो। मैले त्यो समाजलाई गर्ने पनि हामी टिमलाई जसरी जस्तो हामी केही विन गर्नलाई जसरी एउटा स्ट्राटेजी बनाउँछौँ, त्यो स्ट्राटेजीलाई ब्रोडर रूपमा हेर्नुपर्छ अलिकता। हामी इगल्स I view भन्छौँ त्यो हिसाबले हो। यसलाई अझै स्पेसिफिक वेमा हाम्रो कन्टेक्स्टमा हेऱ्यो भने हाम्रो एकदम सिम्पल छ। कहिले पनि युनिट मेरो हिसाबमा एउटा सिङ्गल प्रङबाट कहिले पनि काम गर्नु, त्यो मल्टी प्रङबाट काम गर्नुपर्ने चिज हो। सिचुएसन हेरेर, ठाउँ हेरेर त्यहाँको चाहिँ हामीले चाहिँ जस्तो भनौँ न, हाम्रो यसमा चाहिँ 4-5वटा चाहिँ कम्युनिटिजहरू, डिफ्रेन्ट कम्युनिटिजहरू हुन्छ, उहाँहरूको निड के छ त्यो निडलाई फुलफिल गर्ने हाम्रो सोच हो।
यहाँको भाषाहरू सबै आउँछ यहाँको?
तर मलाई सबै आउँछ हजुर, यहाँको ल्याङ्ग्वेज चाहिँ बोल्छु मैले, यहाँको सबै बोल्छु। र यसमा चाहिँ मैले एकदम सिम्पल वेमा पहिला कोर टिम बनाउँछु, जुन छ रेडी छ कोर टिम। त्यो कोर टिम बनाइसकेपछि सबभन्दा पहिला त्यो आफ्नो कल्चरल उसमा चाहिँ त्यो लिडर्सहरूलाई पक्ड्ने हो। लिडर्सहरूलाई पक्डिसकेपछि लिडर्स थ्रु चाहिँ ग्रुप्सहरूलाई पक्रेर जाने हो, त्यसपछि इन्फ्लुएन्सरहरूलाई पक्ड्छौँ। यी they by themselves they would form the influence. र त्यसपछि जुन छ त्यसपछि हाम्रो चाहिँ एउटा यो जस्तो हजुरले चुनावकै कुरा गर्दाखेरि मेरो कन्टेक्स्टमा के छ भने there are people who would be influenced through medias, there are people who are unreachable to medias. त्यो मिडियाज हुनेलाई चाहिँ हामीले चाहिँ मिडिया पनि गर्ने र गएर भेट्ने पनि गर्ने त अफकोर्स गर्नुपर्छ, तर मिडिया नहुनेहरूलाई चाहिँ हामी जस्तो पम्फलेटहरू भयो यो गरेर घर घरै डुवर टु डुवर चाहिँ गर्नुपर्ने म एकदम क्लियर कट देख्छु। र सबभन्दा इम्पोर्टेन्ट मैले देखेको के भने it's the team that wins, it's not an individual, it's the team that wins. त्यसको चाहिँ मैले बुझेछु भन्दा मैले एक्सपिरियन्स गरेको छु त्यो चिजहरू, र म टिम नै बनाउने हो त्यो स्ट्राटेजिक वेमा, कोर टिमबाट लिएर जसले चाहिँ मिडिया ह्यान्डलिङ गर्नुहुन्छ, जसले चाहिँ एउटा किसिमको एउटा प्राइभेसी सेक्टर हेर्नुहुन्छ, अर्को इन्टेल ग्रुप हुन्छ त्यहाँनिर, त्यसपछि तल गएर चाहिँ लिडर्सहरूलाई हेर्छौँ हामीले, लिडर्सहरूलाई लाउँछौँ लुपमा, त्यो लिडर्स थ्रु चाहिँ हामी सेकेन्ड जेनेरेसनमा हामी पुग्छौँ र उहाँहरूको निड अनुसार जस्तो हामी भन्छौँ हामी युथ लिग उ गर्छौँ, मैले गर्ने खोजेको युथहरू भन्छौँ, त्यसपछि हामी अलिकता फिमेल ग्रुप्सहरू भन्छौँ, त्यसपछि हामी भल्नरेबल ग्रुप्स भन्छौँ, त्यसपछि हामी चाहिँ एल्डरली ग्रुप्स भन्छौँ। उहाँहरूको निड फरक छ, त्यो निड जुन फरक छ त्यसलाई मैले एकदम क्लियर कट गरेको छु। युथहरूलाई चाहिँ अलिकति एन्करेजिङ इन्भाइरोमेन्ट चाहिन्छ, मोटिभेटिङ इन्भाइरोमेन्ट चाहिन्छ। त्यही भएर म अहिले पनि सायद यो सायद होइन, अब यो 3 हप्तापछि एउटा लिस्नो कप हुँदैछ, यो एरियाकै सबभन्दा ठुलो कप हो र अहिले हाम्रो चुनावी क्षेत्रको सबै प्लेयरहरू मिलाएको छु मैले। त्यो टिम मैले नै स्पोन्सर अहिलेको लागि होइन, जमानादेखि गर्दैछु, अहिले ठ्याक्क परेछ, सायद त्यो मेरो लागि अलिकति बेटर पनि एडभान्टेजेस पनि, जहाँ चाहिँ हजारौँ मान्छेहरू आउनुहुन्छ। सो यो उहाँहरूलाई चाहिँ आफआफ्नो तरिकाले चाहिँ मैले चाहिँ इन्फ्लुएन्स गर्ने सोचेँ। इन्फ्लुएन्स फेरि not in a wrong sense but in a true sense to like you know I mean put my ideas to them that this is how we can make a difference भन्ने हिसाबको स्ट्राटेजी हो।
Thank you. तपाईँले चाहिँ अब अहिले अब भनौँ न उम्मेदवारी दिएको त प्रतिनिधि सभाको सदस्यको लागि, सांसद हुनको लागि हो।
हजुर।
त्यस कारण सांसदको रूपमा आफूलाई कसरी हेर्नुहुन्छ यो क्षेत्रको हिसाबले? र चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको हामी अहिले 19 जना छौँ अहिले, होइन?
हजुर हजुर
तपाईँले चाहिँ यो 19 जना सांसदहरूले गरिरहेको प्रयासमा तपाईँले अर्को के इट्टा थप्न सक्नुहुन्छ त्यहाँ?
एक्ज्याक्टली। यो जुन छ मैले एज अ यो ठाउँको स्पेसली क्षेत्र नम्बर 3 को एउटा चाहिँ रिप्रेजेन्टेटिभको हिसाबमा एमपीको रोलमा मैले सोचेको के हो भन्दाखेरि it's very interesting. अहिले यो क्षेत्र वास्तवमा चाहिँ नेतृत्वविहीन छ। We want some leader who can set a benchmark, ताकि आउने बेलामा यत्तिको बेन्चमार्क सेट गरेको मान्छे यति चाहिँ म हुनुपर्छ है एलिजिबल भन्ने मान्छेहरूलाई चाहिँ आउने एउटा चाहिँ ट्रेन बस्न सक्छ। यसले चाहिँ एउटा इक्जाम्पल हुनसक्छ एज एन इन्डिभिजुअल बेसिसमा मेरो लागि। तर पार्टीगत हिसाबमा हेऱ्यो भने अहिले पार्टीको लागि पनि एकदम इम्पोर्टेन्ट एरिया हो यो, जहाँ चाहिँ प्रोभाब्ली यसले ट्रुली यसले चाहिँ जस्तो आउने 84मा के गर्छ भने रिफ्लेक्ट त गर्छ नि यसले। त्यसले गर्दाखेरि यो कन्टेक्स्टमा मैले आफैले आफैलाई हेर्दा एउटा क्वेसन चाहिँ जहिले पनि सोध्छु। मैले के सोध्छु भने am I capable of doing that भन्ने मैले आफैले आफूलाई सोध्छु। अनि अर्को त्यो सँगसँगै अझ अघि हजुरले भनिसकेको क्वेसनसँग मैले यसलाई जोड्न खोजेँ, how can I be accountable भन्ने मैले जहिले पनि त्यो कन्टेक्स्टलाई लिन्छु। र यो दुइटै कुरा मैले चाहिँ म आफैले आफैलाई भित्रबाट सबभन्दा पहिला मैले कन्भिन्स भएको छु कि म यसरी गर्न सक्छु भनेर। सो यो पार्ट, यो ठाउँको, यो ठाउँलाई, यो ठाउँ मेरो ठाउँ हो, this is my place. यसमा चाहिँ डाउट छ, I can proudly say this is my place where I born, where I'm like म हुर्किएछु। र चाहिँ भनौँ न मेरो यत्रो म अहिले पनि यही ठाउँ बसिरहेको छ र I cannot leave this place. I didn't go anywhere because of this place, not because of Kathmandu. यो ट्रु हो। सो त्यो ठाउँको जुन माया छ त्यसले मलाई चाहिँ आफै पनि जस्तो अकाउन्टेबल बनाउँछ फर अभियस रिजन्स। त्यसपछि आफै पनि मलाई यो माया जति पनि हाम्रो यहाँको पब्लिकसँग मेरो रिलेसन छ उहाँहरूसँग मैले यो न्युरोलोजी गरेको पनि मैले उहाँहरूलाई ब्याक दिन खोजेको मैले गरेको कुरा र त्यो अझ हायर रूपमा जुन एउटा प्रेस्टिज, जुन एउटा चाहिँ प्राउड र चाहिँ जुन चाहिँ एक किसिमको एउटा he has really change our life भन्ने जुन एउटा कन्सेप्ट छ त्यो चाहिँ पार्टीको हाम्रो गाइडलाइन अथवा मेनिफेस्टोकोमा बसेर आफूले गर्न सक्ने कुनै यदि भनौँ न कुनै एडिटिङहरू अथवा कुनै केही छ सजेसन्सहरू भने त्यो किसिमले गर्न चाहिँ सकिन्छ भन्ने I think so, I'm sure about that.
हाम्रो पार्लियामेन्टमा you must be knowing थुप्रो पार्लियामेन्ट्री कमिटीहरू छ नि, होइन?
हजुर।
समितिहरू, मिनी पार्लियामेन्ट भन्छ जसलाई।
हजुर,
तपाईँलाई छान्न दियो भने 1, 2, 3 के के छान्नु, तपाईँको चोइस के रहन्छ?
जस्तो समितिहरू भन्न खोजेकोहरूले।
समितिहरू पार्लियामेन्टमा हुन्छ नि चार
हजुर हजुर, या
संसदीय समिति।
संसदीय समिति।
मलाई हेर्छु मेरो फर्टे हेल्थ हो। हजुर, मेरो फर्टे चाहिँ हेल्थ हो। सो अरू फिल्डमा चाहिँ I would not be performing well more than this. त्यसले गर्दाखेरि म हेल्थ सेक्टरकै उसमा चाहिँ म प्राइमेरीली म चाहिँ आफूलाई आफूलाई रिप्रेजेन्ट गर्छु। हजुर
त्यो सधैँभरि आफूले चाहेकै पाइन्छ भन्ने हुन्न।
हजुर
अब पोलिटिसियन भएपछि फेरि हेल्थबाट बाहिर निस्किनु पनि पर्ने रहेछ भन्ने लागेको, त्यसैले भनेको है।
हजुर हजुर हजुर, त्यो कन्टेक्स्टमा यदि if the party decides, because म पनि त कसैको उसमा हुन्छु नि त, party decides that I am capable, and if I feel that I can do it, I will be ready to accept that challenge.
हो, ठिक छ, ओके, it's ओके.
तर
अब अर्को एउटा सोध्न मन लागेको त अब उम्मेदवारमा सेलेक्सन भयो भने त फेरि चुनावमा जानुपर्ने हुन्छ, होइन?
हजुर हजुर,
यो हाम्रो चुनावमा चाहिँ निर्वाचन आयोगको हाम्रो जुन छ नि इलेक्सन कमिसन, निर्वाचन आयोग, त्यसको चाहिँ कुन कुन हाम्रो चाहिँ मूलभूत नियमहरूले हामीलाई चाहिँ त्यो निर्वाचनको दौरान चाहिँ हामी सचेत हुनुपर्ने के के कुरामा, दुई तिनवटा कुरा।
जस्तो अब यसमा चाहिँ एउटा स्ट्रिक्ट मैले बुझेको चाहिँ यसमा एउटा स्ट्रिक्ट एउटा टाइमलाइन हुन्छ, जुन टाइमलाइन हामीले चाहिँ जस्तो भनौँ न हामीले प्रचार गर्ने बेलामा सर्टन चिजहरू गर्नु हुँदैन भन्ने छ। जस्तै इक्जाम्पल पम्पलेटहरू गर्नु हुँदैन, यत्तिकै माइकिङहरू गर्नु हुँदैन। यो अर्को कुरा फाइनेन्सियल इस्युजलाई चाहिँ हामीले चाहिँ एकदमै एकदमै super sensitive issues, financial issues, financial गेनको लागि चाहिँ फाइनेन्सियल हामीले एक्ज्याक्टली फन्डिङको लागि के छ भने जस्तो उहाँहरूले जुन एउटा सर्टन लिमिट दिनुभएको छ त्यो लिमिट थ्योरिटिकल्ली चाहिँ मिल्न सक्छ, प्र्याक्टिकल्ली अलिअलि यताउता हुनसक्छ।
फन्डिङको लागि के स्ट्राटेजी गर्ने त?
त्यसमा चाहिँ म आफै पनि अहिलेलाई I think I'm capable to handle this, यो म आफैले पनि सक्छु। तर I know that मेरो कन्टिन्जेन्सी एउटा हुन्छ भने त्यो ब्याकअपमा चाहिँ कसरी गर्ने भन्दा मसँग I have few sources जसलाई चाहिँ मैले डेफिनेटली मेरो आफ्नो परिवारभित्र पनि उहरू हुनुहुन्छ जसले हेल्प गर्न सक्नुहुन्छ। So I don't think I have to outsource at least एउटा इलेक्सनको उसलाई चाहिँ।
अब लास्टमा मैले यसो भन्छु, हाम्रो जुन as a whole you have been going through selection process छ नि, त्यसको बारेमा तपाईँको राय सर्टमा दुई लाइनमा के छ?
हजुर, एकदमै हजुर। कस्तो भनेको it aligns with my principle that everything should be in process to give the best outcome, अनि I am happy with this.
अनि यो सेलेक्सन प्रोसेसबाट केही गरी आफू आउट भयो भने तपाईँको प्रतिक्रिया के हुन्छ?
No, it's okay, I accept it because like I'm in the process. यदि मलाई त्यो आउट हुन डर भएको भए म पहिले छिर्दै छिर्थेन।
त्यस्तो भएको खण्डमा त्यो भएको खण्डमा अर्को क्यान्डिडेटलाई जिताउन कति समय, कति एफर्ट लगाउन सकिन्छ भन्ने पनि हो।
I am already हो, एक्ज्याक्टली। यो क्वेसनमा I have to be pretty honest. मैले यो क्वेसनमा चाहिँ जति म खटेको हुन्छु डेफिनेटली सेकेन्डलाई म त्यति नै खट्ने त नहुन सक्छु, तर म डेफिनेटली मैले उहाँलाई मेरो बेस्ट दिएर खट्छु नै, त्यसमा डाउट छैन, त्यसमा डाउट छैन। किनभने यहाँनिर कस्तो हुन्छ नि, म खटेको कुरालाई अरूले पर्सिभ कसरी गर्नुहुन्छमा पनि डिपेन्ड गर्छ। तर मैले कमिटै गरिसकेको छु कि म साथमा उभिएर हिँड्छु भनेर, त्यो गर्छु नै त्यो हजुर, त्यसमा त डाउट छैन हजुर।
Thank you.
Thank you.
Thank you.
तपाईँले आफ्नो मेबी हाम्रो उम्मेदवारसँगको मिटिङमा पनि अनि आज पनि एउटा आफ्नो 2-3 वर्षदेखि एउटा पोलिटिकल लिनेजमा भएको कुरा गरिरहनु भएको छ। सो त्यो पार्टीमा तपाईँ रहँदै गर्दाखेरि होइन, एउटा तपाईँ आफैले त्यो उम्मेदवारको मिटिङमा यो एउटा भिपी भनेर पनि त्यो कम्युनिकेट गर्नुभएको छ होइन। सो एउटा सिनियर पोजिसनमा भएको मान्छे होइन, सो त्यो एलिमेन्ट छोडेर चाहिँ अर्को नयाँ पार्टीमा चाहिँ जोडिँदै गर्दाखेरि चाहिँ त्यो पछाडिका ऱ्यासनलहरू हुन्छ नि, एउटा सिनियर पोजिसनमा भएको मान्छेको चाहिँ के पनि रेस्पोन्सिबिलिटी होला भन्दाखेरि त्यो पार्टीलाई चाहिँ राइट ट्र्याकमा लैजाने पार्ट पनि होला। सो त्यो कन्टेक्स्टमा it must be a tough decision for you to त्यो एउटा सिनियर पोजिसन छोडेर कुनै नयाँ पार्टीको चाहिँ एकदमै त्यो प्रोसेसबाट चाहिँ हुन्छ नि अगाडि बढ्ने प्रक्रिया जहाँ चाहिँ रिजल्ट आफ्नो फेभरमा नआउँदै गर्दाखेरि चाहिँ there may be so many question to answer to yourself अनि अरू साथीहरूका माझमा पनि। सो त्यो चिज छोडेर यो चिजमा आउँदै गर्दाखेरिको ऱ्यासनल के थियो एउटा, र how as a person त्यो सिनियर पोजिसनको त्यो ब्यागेज हुन्छ नि जहिले पनि होइन, त्यो ब्यागेजलाई चाहिँ कसरी ह्यान्डल गर्ने सोच्नु भएको छ?
सो मैले त्यो I mean त्यो ठाउँबाट यो ठाउँमा सिफ्ट हुनुको रिजन चाहिँ it's all about म पहिला चाहिँ एउटा फोकस रिजनल उसमा थिएँ, पोलिटिक्समा थिएँ। That's out because we're focusing one target group मात्र थियो त्यसको बल्क चाहिँ, but I wanted to see it in a overall like overarching एउटा मेरो गोल हुन सक्थ्यो। त्यो गोल चाहिँ त्यहाँ बसेर मिट गर्नको लागि अलिकति गाह्रो हुन्थ्यो, but I was very frank with the team members. म एकदम एकदम फ्रेङ्क थिएँ, क्लियर थिएँ। र जुन यो ओभर आर्किङ गोल हामी भन्छौँ जुन हेर्ने, त्यो हेर्दाखेरि पो त्यो पनि पर्छ भित्र। सो त्यसको जुन छ त्यो पार्टमा मैले गर्न सक्ने चिज एकचोटिमै सबै गर्न सकिन्छ भने एउटा मात्र गरेर बसिराख्दा कतिको ऱ्यासनल हुन्छ भने we had a debate, हामी डिस्कस, डिबेट भन्दा नि हामी डिस्कस गर्थ्यौँ। हाम्रो अध्यक्षज्यूसँग पनि बसेर मैले कुरा गरेँ। एन्ड then म यता आउँदाखेरि डिसिजन मेरो मात्र थिएन, मैले उहाँसँग सजेसन्स पनि गरेको थिएँ कि this is what I want to achieve, this is what we want to do, this is what I want to do भनेर गर्ने बेलामा मैले भनेको कुरालाई केही हदसम्म उहाँले चाहिँ हामीले डिस्कस गरेर उहाँले चाहिँ I think if you made that decision is a correct decision भन्ने टाइपले पनि उहाँले सपोर्ट पनि गर्नुभएको त्यो एङ्गलबाट फर्स्ट कुरा। सेकेन्ड कुरा, अब त्यो पार्टीबाट त्यो स्टेटसबाट यहाँ आइराख्दाखेरि एज अ जेनरलमा आउँदाखेरि कस्तो लाग्छ, मैले मेरो मेडिकल लाइनमा मैले एउटा कुरा के सिकेको छु भने it is not your status that matters, it's your thought and it's your work that matters in life. यो स्टेटस ट्रान्सिएन्ट स्टेटसहरू कहिले पनि कोही पनि एउटा स्टेटसमा लामो बस्न सक्दैन, मैले आफूले फिल गरेको छु। त्यसले गर्दाखेरि मलाई यहाँ आइराख्दा म इभन सिम्पल मेम्बर हुँदाखेरि पनि I'm happy or not भन्ने कुरा हेऱ्यो भने I'm happy, that's what matters to me, that's what matters to me. त्यसले गर्दाखेरि यो स्टेटसको लागि लड्न कहिले पनि सिकेको छैन एउटा स्वास्थ्यकर्मी भएर। एउटा स्वास्थ्यकर्मी जहिले पनि मेरो हिसाबले मैले यत्रो रिप्रेजेन्ट गर्छु, उहाँहरूको प्राइड पनि बन्न चाहन्छु म। त्यो घमण्डमा र स्टेटसमा बसेर चाहिँ म कहिले पनि बस्न चाहन्न। And this is what like यो ठाउँमा आउँदाखेरि I'm happy because मेरो इन्टर्नल कुराले मैले खोजेको कुरा भेटेको छु यो पार्टीमा, यो हाम्रो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा। तर सँगसँगै यहाँ आउने बेलामा मैले मेरो स्वास्थ्यकर्मीहरूको पनि टाउको मतलब उहाँहरूलाई पनि एउटा चाहिँ बनाएको छु भन्न खोजेको हाम्रो हो।
भन्ने चाहिँ म त्यो बनाउन चाहन्छु। त्यही भएर I don't want to be in conflict at all. त्यसले गर्दा मेरो यो जे छ I'm happy. र जति पनि स्वास्थ्यकर्मी साथीहरूसँग मैले भेटेको छु, they have never asked me कि यो भनेर यहाँ किन जानुभयो। They are always proud of me. जो म I'm like त्यो रेसिप्रोकेट गर्छु उहाँहरूसँग चाहिँ।
हजुरले भर्खरै म स्वास्थ्यकर्मी साथीहरूलाई मैले यो कुराहरू कम्युनिकेट गरेको छु भन्नुभयो। I'm sure health पर्सनलहरू मात्रै छैन तपाईँले भेटेको आजको यो लास्टको फ्यु विक्समा, I'm sure हजुरले धेरैजनालाई भेट्नु भएको छ होइन? त्यो भेट्दै गर्दाखेरि तपाईँले आफूलाई चाहिँ म यो प्रोसेसबाट म नै सेलेक्ट हुने हो, सो 15 गते पछाडिको चाहिँ उम्मेदवार म नै हो, सो हुन्छ नि मलाई नै यो गर्नुपर्छ भन्ने हिसाबले आफूलाई प्रेजेन्ट गर्नुभएको छ कि I am one of the त्यो प्राइमेरी क्यान्डिडेट मध्येको एकजना हो, यो विधिबाट त्यो 9जना मध्ये जो कोही पनि आउन सक्छ, सो कुनै पनि व्यक्ति आयो भने पनि that will be as good as me, so त्यो व्यक्तिलाई भोट हाल्नुपर्छ है, त्यो व्यक्तिको पछाडि चाहिँ र्याली हुनुपर्छ भनेर दुईवटा कन्टेक्स्टमध्ये कसरी प्रेजेन्ट गर्नुभएको छ?
मैले I just have to remind you about, I mean, like, this reminds me of yesterday's only event. We had more than over like 400, 500 participants yesterday with national and international delegates हिजो भइसक्थ्यो। त्यही कुरामा अलमोस्ट मलाई लगभग 60%हरू जति मेरो नजिक हुन्थ्यो सबैले सोध्नुभयो मलाई। सोध्ने बेलामा why this why that त सोध्नु भएन, तर what is your chance भनेर सोध्नु भयो। अनि मैले त्यो भन्दाखेरि मैले सबैलाई मैले के भन्थेँ, what is your chance भनेर सोध्ने बेला मैले के भन्थेँ भने, I do not know, everyone is good, but we are different in terms of our own unique qualities, तर everyone is good. त्यसले गर्दाखेरि मैले 15 गतेपछि मात्र मलाई थाहा हुन्छ कि मैले हुन्छु कि हुँदैन, तर त्योभन्दा अगाडि we all have equal chances. त्यसले गर्दा मैले फेरि सँगै पनि भनेको छु अरूहरूलाई, साथीहरूलाई कि I have committed, मैले साइनै गरेर आएको छु कि कोही पनि हुनुभयो भने मैले सपोर्ट गर्छु। त्यसले गर्दा अहिले चाहिँ आजसम्म मैले भनेको छैन र हिजोको मात्र कुरा भनेपछि योभन्दा अगाडि मैले मै हुन्छु भनेर आजसम्म कसैलाई पनि भनेको छैन। हजुर, I have never expressed this and I don't want to be fool. Absolutely.
How good are you at convincing people?
I would give 9 out of 10.
Okay, यो कन्टेक्स्टमा, यो कन्टेक्स्टमा if you are giving yourself 9 out of 10, यो जुन हाम्रो उम्मेदवारको मिटिङहरू भयो होइन, सो त्यो कन्टेक्स्टमा एकजनाले पनि ब्याकआउट गर्नु भएन होइन।
Absolutely. Yeah. Oh. Yeah.
सोचो पार्टीको इन्टरनल एलिमेन्टसँग जोडिएका साथीहरूलाई कन्भिन्स गर्ने प्रोसेसमा अप्ठ्यारो हुँदै गर्दाखेरि त्योभन्दा बाहिरको एलिमेन्टहरूलाई चाहिँ you are the right fit भनेर कन्भिन्स गर्ने प्रक्रिया कतिको सजिलो हुन्छ जस्तो लाग्छ हजुरलाई?
Exactly. Yeah, it is. यो कस्तो छ भन्दाखेरि, given the situation, me being online and discussing with these people within that short time frame, if I try to convince them, they will never get convinced. So that's not the right time to convince any person. It's time to know them, basically. Convincing भनेको सिङ्गल स्टेप होइन, there are lots of phases like त्यो कन्भिन्स गर्नलाई। पहिला बुझ्दै बुझिएन भने केमा कन्भिन्स गर्ने भने काउन्सिलिङको पार्ट नै त यो हाम्रो। सो त्यो पार्ट चाहिँ नभएको भएर त्यो दिन हामी डिस्कस नगरेको अनि I was just neutral at that time and I'm getting to know people. जबसम्म मान्छेसँग बसिँदैन र घुलिने, I'm just expressing my thoughts ल गरिँदैन तबसम्म कन्भिन्स गर्न सकिँदैन। सो अहिलेको कुरामा एउटा कुरा एस्योर के हुनुपर्छ भन्दाखेरि हजुरहरू एस्योर मसँग, I mean to with me, what you need to get assured is मैले मेरो अहिलेको लागि कन्भिन्सिङ गर्न होइन, मैले कन्भिन्सिङ गर्ने नै आर्ट सिकेर आएको मान्छे हो, काउन्सिलिङ गर्ने आर्ट सिकेर आएको मान्छे हो। त्यसले गर्दा म उभिँदै गर्दाखेरि मैले बोल्दाखेरि त्यसमा चाहिँ एउटा चाहिँ अनेस्टीको भाव आउँछ र त्यो हो पनि। र सेकेन्ड कुरा मैले गर्दाखेरि अहिले मसँग मैले if it's not wrong, I have some we have some ability to read minds also. हामी त्यो अलिकता एक्सप्रेसन्सहरू पनि गर्छौँ र त्यो अनुसारले हामीले के गर्छौँ भन्दा हामीले उहाँहरूलाई फिट हुने कुराहरू चाहिँ हामी चाहिँ definitely in a good sense हामी त्यसरी काउन्सिल चाहिँ गर्छौँ। सो त्यसले गर्दाखेरि यी आर्ट्सहरू ओभर इयर्स जुन मैले सिकाएको छु त्यो चाहिँ मेडिकल लाइनले जुन सिकाएको छ र सोसियल एस्पेक्टमा मलाई कन्ट्रिब्युट गर्न सिकाएको छ। So whoever I meet with, possibly I can convince them in a better way, but I need time. त्यो अलिकता टाइम चाहिँ चाहिन्छ हजुर।
सो हाम्रो 2079को बाचापत्रमा हामीले दुई तिनवटा कुराहरू चाहिँ हाम्रो बाचापत्रमा त्यो मेडिकल कन्टेक्स्टमा चाहिँ त्यो राखेका थियौँ होइन। जस्तै एउटा एकल भुक्तान प्रणालीको कुरा थियो एउटा होइन।
भुक्तानी
अर्को भनेको राष्ट्रिय एम्बुलेन्स सेवाको कुरा थियो, अर्को भनेको एमटाला अनिवार्य लागू गर्ने भन्ने एलिमेन्टहरू थियो, होइन?
एमटालाको थियो, एमटालाको।
त्यो दुईवटा तिनवटा मेजर एलिमेन्ट जुन हामीले त्यो बेला किन पनि सोधिरहेको छु भने त्यो बेला हामी यो एलिमेन्ट हामीलाई एज अ वार्तापत्रकार रूपमा ठिक लाग्यो अथवा ठिक लागेन, हाम्रो एक्सपर्टाइजले जे भ्यायो हामीले त्यो राख्यौँ, होइन?
एब्सोल्युटली।
You coming from a medical background, यो तिनवटा एलिमेन्ट प्रति तपाईँको इन्डिभिजुअल ओपिनियन के हो?
हजुर,
अनि नेपालको कन्टेक्स्टमा प्रेजेन्ट रिसोर्सको मेकानिजमको बेला चाहिँ यो साँच्चैकै लागू गर्न सकिने स्थिति हो कि होइन?
ओके,
एउटा प्रश्न मैले यो सोधेँ। अनि सँगसँगै तपाईँ मेडिकल कर्मी हुँदै गर्दाखेरि तपाईँ एउटा कुनै हस्पिटलको ओनर पनि हो, होइन? सो तपाईँ नीति नियम बनाउने ठाउँमा पुग्दै गर्दाखेरि तपाईँले बनाउने नीति नियममा चाहिँ तपाईँको आफ्नो अर्गनाइजेसनलाई जुन त्यो एडभान्टेज हुन सक्ने एलिमेन्ट हुन्छ नि, त्यसको बायसनेसबाट टाढा रहेर, किनकि एभ्री एलिमेन्टको त्यो कहीँ न कहीँ त्यहाँ इम्प्याक्ट डिरेक्ट इन्डाइरेक्ट पर्दै गर्दाखेरि how will you keep yourself aloof from that त्यो अनफेयर एडभान्टेजवाला एलिमेन्ट?
definitely.
यो दुईवटा प्रश्नलाई तपाईँले कसरी एन्सर दिनुहुन्छ?
हस् हस्। The first part of your question, हामीले चाहिँ एउटा सिङ्गल डुवर पेमेन्टको कुरा गर्छौँ, अर्को कुरा नेसनल एम्बुलेन्स सर्भिसेसको कुरा गर्छौँ र अर्को एमटालाको कुरा गर्छौँ। जस्तो वान स्टप पेमेन्टको जब कुरा गर्छौँ, गभर्मेन्ट लेभलमा वान स्टप पेमेन्टको जुन प्रोसेस छ, त्यो process how we are going to implement it भन्ने ठुलो च्यालेन्ज छ त्यसमा। त्यो वान स्टप पेमेन्टमा हामी एउटा जुन गर्छौँ नि सुरुको भुक्तानी, तर उहाँको त्यो लागत कति लाग्छ ड्युरिङ कोर्स अफ ट्रिटमेन्ट भनेर डिटर्माइन गर्छ कि पछि गएर गर्ने कि नगर्ने, त्यसले ह्यासल गराउन सक्छ। It's a wonderful concept, तर यसलाई बिमामा इन्टिग्रेट गरेर सर्टन मनी पछि यति गर्नुपर्छ भनेर कन्भिन्स गरायो भने पिपलले त्यो जुन त्यो कन्ट्रोल ऊ आउँछ नि, उहाँहरूलाई ग्लिचेस आउँछ नि बिचमा, they would not feel like friction जस्तो फिल हुँदैन। So they start feeling like okay, they have planned everything भनेको कोल्याट्रल ड्यामेजेसहरू सहितको प्लान छ भनेर they can think. It's a brilliant idea. मैले I mean, I have seen this kind of things, brilliant idea. तर हाम्रो कन्टेक्स्टमा जोग्राफिकल च्यालेन्जेस, एडुकेसनको च्यालेन्जेस, यो इनोभेसनको च्यालेन्जेसहरूले गर्दाखेरि यो चाहिँ त्यति इजी चाहिँ छैन, किनभने यसलाई अझ गहिरोमा हेर्नुपर्ने मैले देख्छु। जति पनि मैले देखेको छु हाम्रो चाहिँ बाचापत्रमा, त्यसमा चाहिँ अलिकति डेप्थमा जानुपर्ने जस्तो मलाई लाग्छ। अब रह्यो कुरा हाम्रो नेसनल एम्बुलेन्स सर्भिसेसको, भेरी इम्पोर्टेन्टको एकदमै इम्पोर्टेन्ट इस्यु छ यो। जस्तो अहिलेको जुन यो हाम्रो एम्बुलेन्स सर्भिसेस छ काठमाडौँमा, they are doing wonderful job. जस्तो डुवर टु हामी यसलाई home to like ambulance time, ambulance call to home time भनौँ न, यो कल गरेपछि within 20 minutes they have been doing in Kathmandu. It's amazing. म आफै I was shocked when I was doing all these things. त्यो
अहिले एकै कुरा, अहिलेको नयाँ एम्बुलेन्स निर्देशिका पढेको छ?
अहिलेको नयाँ, अहिलेको मैले पढेँ त्यो जुन त्यो फोर विलर्सवाला हजुरको त्यो ऊ चाहिन्छ भन्नेवाला,
स्वास्थ्य मन्त्रालयले बनाएको होइन, त्यो नयाँ निर्देशिका हेऱ्यो भने बनाएको छ, पढेको भए how practical that is भन्ने कुरा ठिकै छ।
या होइन नयाँ, I have not reviewed the newer one. तर एम्बुलेन्स सर्भिसेसमा जुन हाम्रो चाहिँ फोर विलर चाहिन्छ, एम्बुलेन्सलाई यसरी गर्नुपर्छ, लिएर जानुपर्छ भन्ने, त्यो चाहिँ I know about that. त्यही कन्टेक्स्टमा बसेर अहिले राष्ट्रिय एम्बुलेन्सको जुन अहिले एउटै छ नेसनल एम्बुलेन्स उसमा चाहिँ, त्यसको हिसाबमा मैले कुरा गर्न खोजेको के हो भन्दाखेरि एम्बुलेन्स सेवा दिनु भनेको जहिले पनि करेक्ट हो, तर त्यो भित्र कतिको इक्विप चिज दिन्छ र कुन डिजिजलाई त्यसलाई प्रिपेयर गरिन्छ भन्ने अर्को ठुलो च्यालेन्ज हो। त्यसले गर्दाखेरि यो एम्बुलेन्स सेवामा I'm fully convinced यसमा, तर एम्बुलेन्सको टाइप चाहिँ जोग्राफीलाई म्याच हुने गरी गर्नुपर्छ र यहाँनिर हेली रेस्क्युको पनि कुरा गरिएको छ, जुन हाम्रोमा चाहिँ I think 30-35को कुरा गरिएको छ, त्यो पनि I think very very important छ हाम्रो सेटअपमा। स्पेसली म झन् हाइपर एक्युट केसेसहरू हेर्ने भएको भएर I know, even she would know, जस्तो हाम्रो चाहिँ एकैचोटि इक्लाम्सिक पेसेन्ट्सहरूलाई के गर्ने होइन, त्यसरी चाहिँ हेमोरेज एकैचोटि के अरे हाम्रो चाहिँ फेलोपियन ट्युब रप्चर्सहरूलाई के गर्ने, यी सबै कुरा एक्टोपिक रप्चर्सहरू के गर्ने होइन, these are life threatening. त्यसको लागि जुन एम्बुलेन्स छ त्यो एम्बुलेन्स सेवा मात्र नभएर त्यसलाई क्वालिफाई गर्न सक्यो भने अझ बेटर हुनसक्छ जस्तो मलाई लाग्छ। हाम्रो स्ट्रोकमा त 3 घन्टाभित्र चाहिन्छ, एम्बुलेन्स काठमाडौँमै 3 घन्टाभित्र आउन सक्दैन। So we have devised something with which हामीले चाहिँ ट्रिटमेन्ट एम्बुलेन्सभित्रै दिने गरी लिएर गर्न सक्छौँ। राष्ट्रिय एम्बुलेन्समा यी चिजहरू हुनुपर्छ भन्ने हामी एडभोकेट गरिरहेको छौँ हामी चाहिँ, नम्बर वान। अब थर्डमा पुग्दाखेरि हजुरको चाहिँ एमटालाको कुरा गर्दैछु।
एमटाला।
It's good, it's good. EMTALA चाहिँ it's good है। जस्तो एमटालाको हामीले इमर्जेन्सी म्यानेजमेन्टको जुन कुरा गर्छौँ, अहिले हाम्रो यो संविधानसँग मिल्छ कि, जस्तो हामी सबैलाई थाहा छ, I mean you know better than me, संसारको सबभन्दा राम्रो ह्युमन बिइङले पाउन सक्ने सबै चिज हाम्रो संविधानले दिएको छ, तर हामीलाई त्यो भइरहेको छैन, इम्प्लिमेन्टेसन भइरहेको छैन। यो एमटालाको इस्यु त्यही नै हुन्छ त्यहाँनिर गएर एमटालाको जस्तो यो जुन छ, हामीले यसलाई क्वान्टिटीमा भन्दा क्वालिटीमा क्वालिफाई कसरी गर्ने भनेको अझ पनि च्यालेन्जेस जस्तो मलाई लाग्छ त्यो एमटालाको। Nevertheless, we should start somewhere. We start with what we have, we should start with what we can, and we should start with like what we can do. Exactly यही त हो नि लाइफ। सो यो चाहिँ मलाई चाहिँ एकदम क्याची लागेको, यो तिनवटा क्याची लागेको, तर यसमा रिफाइनमेन्ट म I think I can little bit like play, I mean I can contribute a little bit to like qualifying all these things to bring about the actual goal जुन हामीले चाहेछौँ out of these three things. अब moving to your second part of your question, अलि सेकेन्ड पार्ट अफ क्वेसनमा चाहिँ के, sorry, can you repeat that? म अलि,
Yeah, त्यो you're owner of
oh yeah, sorry, I got it, thank you, thank you. So म ओनर अफ एउटा इन्स्टिट्युसन, एउटा अर्गनाइजेसन छु। सो भोलि म गरिराख्दाखेरि नीति नियम बनाउँदा म बायस त हुन्न। म त एउटा अर्गनाइजेसन, त्यस्तो अर्गनाइजेसन 100वटाहरू छ, मैले त्यो 100वटालाई बनाउँदा त मेरो इन्कर्पोरेट त्यहाँ हुन्छ नै, तर मैले त्यो गर्ने बेलामा मेरोलाई हेरेर गर्ने होइन, त्यो 100वटा जुन अहिले पनि विकास हुन बाँकी छ उनीहरूको लागि बनाउँदा मेरो अटोमेटिकली त्यही स्ट्रिममा पर्छ, न कि I will make something for my organization. I will make something for those 100 and 500 organization which are stuck because of poor यो गाइडलाइन्सहरूसँग बसेर। सो हामीले मलाई हेर्ने बेलामा मैले यसबाट बायसनेस लिनुभन्दा पनि यो अर्गनाइजेसन भोलि मैले कसैलाई दिए पनि यो अर्गनाइजेसन डुब्नु हुँदैन, it should grow. हाम्रो रेस्पोन्सिबिलिटी चाहिँ त्यही नै हो जस्तो मलाई लाग्छ। That's what I feel. त्यसले गर्दाखेरि बायसनेसको कुरा यदि अर्गनाइजेसनको लेभलमा गएर हामी गर्न खोज्यौँ भने I think that's one of the worst thing that we can do. We should look in toto rather than looking at like tunnel vision भन्दा पनि मैले चाहिँ त्यसरी हेर्छु। त्यसले गर्दा यो अर्गनाइजेसन मेरो भनेर भन्दा नि यो अर्गनाइजेसन देशको, मलाई त देशले दिएको अर्गनाइजेसन चलाउन, मलाई देशले सर्टिफाई गरेको, सो देशको पनि रेस्पोन्सिबिलिटी र म भइराख्दाखेरि मेरोलाई मात्र हुने गरी त बनाउनै हुँदैन। र of course I agree to whatever you say.
अलिकति अगाडिको विषयबाट प्रश्न सोध्न चाहन्छु। यो अघि नेपालको संविधानको बारे अलिकति चर्चा गर्दै हुनुहुन्थ्यो।
हजुर हजुर हजुर।
तपाईँलाई नेपालको संविधानमा भएका विषयहरूमा के चाहिँ अलि आफूलाई अलि राम्रो, अलि विशेष लाग्ने चाहिँ के हो नेपालको संविधानको आफ्नो तपाईँको दृष्टिकोणबाट?
नेपालको संविधान हेऱ्यो भने जुन संवैधानिक भन्छौँ हामी, एउटा संविधानमा बसेर हामीले जुन त्यही नै एउटा राम्रो लाग्छ मलाई कि हामी चाहिँ एउटा खाका तयार गरेर हामी इन्स्टिट्युसनमा स्टेट बनाउँदैछौँ भने त्यही इम्पोर्टेन्ट हो। त्यसमा त्यो भित्रको मैले जति पनि हेरेको छु, मलाई स्पेसली 3 नम्बरको, हाम्रो 3 नम्बर परिच्छेद 3को चाहिँ 35को याद छ। म 35 भने म हेल्थ भएको भएर मेरो टार्गेटै त्यहाँ टक टक त्यही जाने हो मेरो, अफकोर्स त्यो फोकस जान्छ। त्यसमा चारवटा पोइन्ट लेखेको छ। त्यो चारवटा पोइन्टमा जुन छ rights for like होइन emergency treatment without any money, केही पनि हुनु हुँदैन भन्ने, rights to information, rights to water and सेनिटेसनका कुरा कस्तो राम्रोसँग गरेको छ त्यहाँनिर। It's very good, it's lovely, it's so nicely written there है। यी राइट्सहरू जुन हाम्रो कुराहरू छ, यो राइट्सहरू मैले अरूभन्दा नि यो हेर्दाखेरि मलाई एकदमै राम्रो लाग्छ यो, किन भन्दा रियलमा मान्छेलाई चाहिने नै लेखेको छ हेल्थमा यो चारवटा। तर त्यो हेर्दा हेर्दै यसको एउटा चाहिँ अलिकता अर्को पार्ट हेर्दाखेरि इम्प्लिमेन्टेसनको इस्यु छ र त्यो मलाई त्यसको प्रब्लम केही होइन, त्यसको प्रब्लम चाहिँ political will to implemented, maybe त्यहाँतिर ग्याप थोरै मलाई ग्याप लाग्छ, त्यहाँनिर ग्याप छ। आज एउटा बिरामी आउनुहुन्छ इमर्जेन्सीमा, म्याम is witness, यो ट्रुथ हो, म्याम is witness, त्यहाँ लेखेको कुरा पाउनुहुन्छ, ट्रिटमेन्ट पनि पाउनुहुन्छ, फ्रीमा पनि पाउनुहुन्छ, तर क्वालिटी कति पाउनुहुन्छ भन्ने कुराको ठुलो इस्यु छ त्यहाँनिर। सो प्रोभाब्ली सकमा आएको पेसेन्टलाई चाहिँ अहिले पनि म्यामले देखिन्छ 22 गजको क्यानुला लगाउँछन्, कसैलाई थाहा हुन्न बाहिर, तर लाउनु पर्ने 18 गजको र 16 गजको त्यो प्रोटोकल कहाँ छ। सो यो संविधानले दिएको चिज ब्युटिफुल छ, मलाई त्यो एकदम मनपर्छ। मेरो हेल्थको sector they have try to incorporate this things, तर चाहिँ त्यसलाई एक्जिक्युट गर्ने तरिकामा अझ क्ल्यारिफाई हुन सकिन्छ होला। त्यसको स्टेटमेन्टलाई अलिकता म्याटर गर्ने गरी, त्यसलाई मिनिङ राख्ने गरी चाहिँ त्यसलाई चाहिँ अलिकति परिमार्जन गर्न सकिन्छ जस्तो लाग्छ हजुर मलाई।
सांसद हुनुभयो भने जुन ग्याप देख्नु भएको छ त्यसलाई कसरी सल्भ गर्न सक्छु अथवा मिटिगेट गर्न सक्छु जस्तो लाग्छ त?
जुन इम्प्लिमेन्टेसनको ग्यापको कुरा गर्नु भएको छ।
एक्ज्याक्टली। म त एउटा आइडिया मैले बोकिरहेको छु, तर I know that there might be brilliant ideas than like me, like in people around. So सबभन्दा पहिला मैले लिने नै एक्सपर्टिजहरू, एक्सपर्ट्सलाई लिएर चाहिँ अनि we need to do brainstorming. Brainstorming गरिसकेपछि हामीले एक्सपर्टलाई लिएर डिफ्रेन्ट सेक्टर रिप्रेजेन्ट गर्ने फेरि एक्सपर्ट लिनुपर्छ अफकोर्स, लाइक होइन हजुरको त्यो एथनिसिटी सबै हेरेर ब्यालेन्स गरेर लिएर त्यसलाई चाहिँ हामीले चाहिँ त्यसलाई सिन्थेसिस गरेर, त्यसलाई चाहिँ हामीले ब्रेन स्टर्म गरेर इभन एक्सपर्टिज चाहियो भने एक्सटर्नल एक्सपर्टिज पनि राखेर गर्नुपर्ने हुन्छ। किन भन्दा मैले के देखेको छु, यो ग्यापलाई यसरी फुलफिल गर्न सकिन्छ। किन यसको रिजन पनि I think I should tell you and I should share with you. किन भन्दाखेरि we don't want to make mistakes again. That's a big challenge. We really don't want to make mistakes. हामीले अब जे गराउँछ त्यो अर्को एटलिस्ट मिनिमम 20 इयर्ससम्मलाई that should be like one of the standard, एउटा स्ट्यान्डर्ड वेमा रिटर्न एउटा चाहिँ हुनुपर्छ त्यो। र त्यो डेफिनेटली हामीले हाम्रो मेडिकल लाइनमा के गर्छौँ भन्दाखेरि, हाम्रो मेडिकल लाइनमा हामीलाई थाहा छ के गर्छौँ भने कुनै एउटा प्रोटोकल बनायो भने एटलिस्ट 10 इयर्स चाहिँ त्यसले चाहिँ राम्रोसँग सर्भ गर्नुपर्छ भन्छौँ हामी। त्यो चिज चाहिँ हामीले संविधानलाई एकदमै ध्यान दिएर यी चिजहरू गर्न सकिन्छ। र म सँगसँगै म मेडिकल फिल्ड हुँदा मेडिकललाई मात्र टार्गेट गरेको छैन। It's all about concept, it's all about concepts and common senses. यो कन्सेप्ट र यो कमन सेन्सेसको जुन मोडल छ, त्यो मोडल इभन अरू फिल्डमा पनि लगाउन सकिन्छ। सो त्यसरी चाहिँ यो हाम्रो संविधानको जुन हजुरले सोधिरहेको छ अहिले, त्यो संविधानको हेल्थ सेक्टर मात्र नभएर अरू सेक्टरलाई पनि हामीले यसलाई एउटा रोल मोडल जस्तो बनाएर we can develop, we can scale up गर्न सक्छौँ। त्यसलाई स्केलेबिलिटीको कुराहरू आउँछ।
तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार बन्ने मौका पाउनुभयो र चुनावमा जानुभयो, निर्वाचित हुनुभयो भने यो क्षेत्रको निर्वाचित सांसदको रूपमा यहाँको मतदाताले, यहाँका जनताले एउटा सांसदप्रति अथवा तपाईँप्रति के अपेक्षा गर्छन् होला जस्तो लागेको छ?
राइट। म प्रति अपेक्षा गर्ने अहिलेको यो हाम्रो उहरूले के हो भन्दाखेरि यहाँहरूकोले मलाई चाहिँ आफूसँग नजिक भइदिए हुन्थ्यो भन्ने पक्का अपेक्षा गर्नुहुन्छ यहाँहरूकोले। हाम्रो जनताले हामीसँग टच भइदियो हुन्थ्यो चाहिँ म चाहिँ उहाँहरूले फिलेबल पनि हुनु पऱ्यो, उहाँहरूसँग हार्ट टु हार्ट कनेक्टेड पनि हुनु पऱ्यो र उहाँहरूको कुरा मैले बुझिदिनु पऱ्यो पनि कतिपय कुरा उहाँहरूको साइलेन्ट जुन जेस्चर छ त्यसलाई पनि मैले अन्डरस्ट्यान्ड गर्नु पऱ्यो भन्ने फिल गर्नुहुन्छ। सधैँ they cannot speaks, कहिले उभिएर टाढाबाट हेर्दा नि मलाई बुझिदियोस् भन्नुहुन्छ यहाँकोले। यो ट्रुथ हो, यो ट्रुथ हो, मैले फिल गरेको छु। सो यो अपेक्षा सँगसँगै उहाँहरूले देखेको वास्तवमा अब उहाँहरूले आफ्नो लागि देख्न छोड्स्या छ, आफ्नो नेक्स्ट जेनेरेसनलाई देख्दै भइसिन्छ आफ्नो लागि। मेरो जस्तो मैले आफूले भेट्नेहरूसँग त्यो नेक्स्ट जेनेरेसनलाई चाहिँ एकचोटि यो चाहिँ एउटा चाहिँ आशाको केन्द्रबिन्दु बनेर अहिलेसम्म आश गर्दा गर्दा निराश नभएकोले एकचोटि रिआँट गरेर आश गरेर पठाउने मान्छे चाहिँ उहाँहरूले खोज्नु भएको छ। त्यो चाहिँ मबाट एक्सपेक्ट गर्ने उहाँहरूले। हजुर,
एमपीको भूमिका के के हो भनेर कसरी हेर्नु भएको छ?
सरी, एब्सोल्युटली।
मेम्बर अफ पार्लियामेन्टको भूमिका चाहिँ के हो, कसरी बुझ्नु भएको छ तपाईँले?
ओके, सो एमपीको मैले एउटा सिम्पल ल्याङ्ग्वेजमा we are just law maker भन्ने बुझेको छु। We are not designers, we are not like होइन एकदम त्यो के अरे डेभलपमेन्ट अफिसर, यस्तो कुराहरू जुन आइरहेको छ यी सबै होइन। हामी त ल मेकर्स हो। ल मेकर्स भनिसकेपछि हामी के बुझ्छौँ भन्दाखेरि हामीले कसरी सुशासन कन्ट्रीमा लिएर आउन सक्छौँ थ्रु ल, हामीले कसरी समृद्ध बनाउन सक्छौँ थ्रु ल। र हामीले त्यो ल बनाउने प्रोसेसमा मैले जहिले पनि हाम्रो संसदको हेल्थ कस्तो छ भनेर भन्छु, त्यो हेल्थलाई पनि मेन्टेन गरिदिने चाहिँ एमपिजको काम हुन्छ जस्तो लाग्छ। हाम्रो जस्तो I'm sorry, I'm just excited to share this things with you. हामी जहिले पनि सोद्धाखेरि फोनमा पनि कस्तो छ हेल्थ भन्छौँ, कहाँ कस्तो छ हेल्थै कुरा गर्छौँ, पहिला यो गर्छौँ त्यो गर्छौँ। र मैले अहिलेसम्म कुनै पनि सांसदज्यूहरूले अहिलेसम्म पनि हाम्रो संसदको हेल्थ कस्तो छ भनेर त्यो कुनै इन्डिकेटर राखेको म देख्दिनँ। So probably we might innovate something new that संसदको हेल्थलाई हेल्दी कसरी भन्ने भनेर त्यो यो इन्डिकेटरहरू पनि as a MP I think like I can discuss about यो newer concepts of how we try to improvise upon यो एमपीको रुल्सहरू। हजुर,
एज अ क्यान्डिडेट तपाईँको स्ट्रेन्थ लोकल रुट्सको कुरा गर्नुभयो, यहीँ पढेर हुर्केको एउटा सर्टेन अचिभमेन्ट मेडिकल फिल्डमा रिलेटिभली यङ एजमा नै एक खाले अचिभमेन्ट अटेन गर्नुभएको छ। तर एज अ क्यान्डिडेट नै आफूलाई हेर्दै गर्दा स्ट्रेन्थ भए ती विकनेस चाहिँ के हुन सक्छन् होला?
ओके, एज अ क्यान्डिडेट मैले मेरो विकनेस के हो भन्दाखेरि म सबभन्दा पहिला चाहिँ मैले यो बारम्बार पनि भन्ने गर्थेँ, म मिडिया फेस, म अलिकति मिडियामा मेरो फेस हुन्छ नि एज अ क्यान्डिडेट मैले सोधेको कि योभन्दा पहिला जस्तो पोलिटिकल वेमा चाहिँ अब एज अ जस्तो हेल्थ सेक्टरबाट I think quite a good number of people know me health सेक्टरबाट, तर पोलिटिकल एस्पेक्टबाट हेर्दा उहाँहरूको अलिकता अर्कै भिजन चाहिँ हुन्छ। Definitely they want to see me as a politician. त्योमा अहिले पनि जस्तो मैले हेरेको 20% मान्छेहरूलाई अझ पनि बिल्डरिङ सिचुएसन छ कि डक्टर साहब किन हो यस्तो भन्ने कुरा चाहिँ छ। डेफिनेटली त्यहाँ चाहिँ एन्सर गर्नुपर्ने हुन्छ। त्यो एउटा विकनेसै मानिन्छ एज अ वे उसको हिसाबमा। सेकेन्ड कुरा मेरो विकनेस, यदि मेरो विकनेस हेर्ने हो भने जस्तो मैले चाहिँ टाइम म्यानेजमेन्ट कसरी गर्छ त यसले भन्ने मान्छेहरूले क्वेसन सोध्नुहुन्छ। जस्तो यो उता पनि हेरेको छ, अहिले म हिजो काठमाडौँ थिएँ, मैले अब जस्तो वर्ल्ड स्ट्रोक हाम्रो अब नयाँ गाइडलाइन नै हामीले निकाल्यो जुन चाहिँ कन्ट्रीको लागि एउटा नयाँ माइल स्टोन हो, हिस्ट्री हो, यहाँ पनि आएँ। तर त्यही टाइम म्यानेजमेन्ट कसरी गर्छ भन्दा म त्यसैमा अलिकता आर्ट चाहिँ छ, मैले अहिलेदेखि होइन, मैले जमानादेखि प्र्याक्टिस गरेर आएको चिज हो। तर डेफिनेटली मेरो थोरै टाइम चाहिँ, थोरै टाइम होइन, एउटा सिग्निफिकेन्ट नम्बर अफ टाइम चाहिँ उतातिर जान्छ नै, त्यो जान्छ नै। र यतापट्टिको पार्टमा जुन छ मैले जुन डिरेक्टली जुन हेल्थ सर्भिस दिने काम चाहिँ त्यसमा घट्छ, तर त्यसको पनि एउटा मैले चाहिँ सेकेन्ड ऊ चाहिँ जेनेरेसन चाहिँ मैले ट्रेन गरेर त्यो पनि रेडी भइसकेको छ। सो अर्को मेरोतिरको विकनेस हेर्ने बेलामा चाहिँ I really, it's very difficult to find weakness within yourself. It's really, really difficult. I think at times I don't speak and I just keep quiet and listen to people. त्यो चाहिँ कहिलेकाहीँ मान्छेहरूले बोल्दै हुन्थ्यो भन्ने हुन्छ, तर म सुनी मात्र पनि रहेको हुन्छु। त्यो प्रोभाब्ली मान्छेहरूले त्यसमा चाहिँ अलिकति फिल गर्नुहुन्छ होला।
Hypothetical question,
Please.
मानिलिउँ राष्ट्रिय स्वतन्त्र पार्टीको कोही मान्छे स्वास्थ्य मन्त्री बन्ने परिस्थिति बन्यो र तपाईँलाई डाक्टर साहब तपाईँ एकदम टेक्निकली हो very sound, why don't you start and run a medical institution to train what you're passionate स्ट्रोकको विषयहरूमा, अथवा चाहिँ become my advisor instead of running यो चुनाव छोडिदिनु, रन गरेर छोडिदिनु, मेरो सल्लाहकार बस्दिनु न, तपाईँ त एकदम टेक्निकली कम्पिटेन्ट हुनुहुन्छ भन्यो भने what choices will you make and why?
The first thing is, I will discuss on the table that what are you going to deliver. म पनि I should also be convinced that त्यो पोजिसन जुन म पनि हुनेवाला छु, I also need to be convinced that the person whom I will be supporting is like good enough. र त्यो कन्भिन्स भयो भने म इजिली छोडिदिन्छु र त्यो कन्भिन्स म एकदम इन अ गुड फेथ गर्छु, मलाई त्यसमा केही पनि छैन। त्यो कन्भिन्स भएन भने प्रोभाब्ली मैले छोड्नु, मैले I mean to let go, सायद मैले चाहिँ कन्ट्रीलाई धोका दिएको पनि हुनसक्छ, किनभने that's what I need to balance. र त्यो मैले एक्लै गर्ने होइन, म त्यसपछि सेकेन्ड टिमसँग कुरा गर्छु कि this is how यो प्लेसेस र ओपन टेबलमा राख्छु discussion. I would not hide anything, I am pretty transparent. र यसरी चाहिँ म यो कन्फ्लिक्ट चाहिँ सल्भ गर्छु। र मैले आखिरी कन्ट्रिब्युट गर्ने हो भने म I mean मन्त्री नै भएर कन्ट्रिब्युट गर्नु पर्छ भन्ने छैन। एट पार जस्तो नेक टु नेक छ भने I will be more than happy to like be an assist. त्यसमा I would not feel any जो मान्छेले भिपी थियो आएर चाहिँ सदस्य बन्न सक्ने आँट गर्छ भने त्यो सबै गर्छ सक्छ जस्तो मलाई लाग्छ चाहिँ। That's what I feel. I mean I can relate this things with यो चाहिँ इट्स अघि मैले भन्ने कुरालाई फेरि फेरि उ गर्ने दोहोऱ्याएँ हजुर, it's a team that wins. त्यो कन्टेक्स्टले चाहिँ I should support people who are better than me. त्यसमा चाहिँ म I don't hesitate to say this.
इलेक्सनको त केही अब एउटा न्यास्टिनेस पोलिटिक्सको ऊ पनि हुन्छ, झन् इलेक्सन त भेरी कम्ब्याटिभ पनि हुन्छ होइन। अपोजिसन क्यान्डिडेट्स अथवा अपोजिसन पार्टीले तपाईँप्रति आक्षेप लगाउन सक्ने, प्रश्न उठाउन सक्ने, अट्याक गर्न सक्ने विषयहरू के हुन सक्छन् जस्तो लाग्छ?
Yeah, I mean मैले सरी जोडेँ म्याडमलाई, हाम्रो हेल्थ सेक्टरमा हाम्रो के छ भने it's a very risky ऊ हो यो प्रोफेसन हो। मैले हेर्ने क्रममा कतिपय बिमारीहरूलाई अनइन्टेन्सनली पनि, जस्तो केही मैले इन्टेन्सनै थिएन, म त्यसमा इन्डिरेक्टली इन्भल्भ छु, पेसेन्टको डेथ भएको हुन्छ, पेसेन्टको केही भएको हुन्छ, I mean poor outcomes भएको हुनसक्छ, त्यसमा चाहिँ अन्नेसरी दोष लगाएको हुन सक्नुहुन्छ, जुन चाहिँ हामी थुप्रै देखिन्छ। र त्यो चिजहरू एउटा यो प्रब्लम्स हुनसक्छ यो चाहिँ, यो किनभने यो लाइनै त्यस्तो लाइन हो होइन, हुनसक्छ। र त्यसको कुनै हार्ड उ त छैन, अहिलेसम्म त मेरो त्यस्तो केही पनि भएको छैन, तर बट स्टिल त्यो एउटा पार्ट्सहरू हुनसक्छ। र सेकेन्ड कुरा चाहिँ कतिपय कुराहरू हामी हाम्रो हुर्काइमा, हाम्रो क्रममा सानोतिनो कुराहरू हामी सबैले केही न केही गरेको हुन्छ, त्यसरी सिग्निफिकेन्ट चाहिँ मेरो चाहिँ मैले केही पनि देख्दिनँ।
तर यो मेडिकल लाइन अलिकता रिस्की लाइन भएको भएर त्यो लाइनको कुनै पनि केही क्वेसन्सहरू अराइज हुन सक्ने चान्सेस चाहिँ हुनसक्छ।
यो प्यानलमा क्वेसन सोध्दै गर्दाखेरि एउटा एडभान्टेज के हुन्छ भने आफूले लेखेको कतिवटा क्वेसन साथीहरूले सोधिसकेको भएको छ, होइन? सो मेरो 8वटा क्वेसन थियो, मसँग अब 4वटा मात्रै बाँकी छ, 4वटा सोधिसक्नु भयो।
स्योर। हस्।
फर्स्ट क्वेसन म तपाईँलाई तपाईँको प्रिभियस पार्टीको एक्सपिरियन्ससँग रिलेट गरेर र रास्वपामा एसोसिएसनसँग कम्पेयर गरेर सोध्छु, त्यो पार्टीले गरेको कुन चाहिँ गल्ती यो पार्टीले नगरिदियोस् जस्तो लाग्छ?
यो हेर्ने हो भने जस्तो अहिले विद्यमान जुन कन्फ्लिक्ट छ त्यो पार्टीको जुन ओपन छ, त्यो कन्फ्लिक्ट चाहिँ यो पार्टीले नगरिदियो हुन्थ्यो जस्तो लाग्छ।
So you're not happy whatever happening there, होइन?
No, it's not about not being happy. It's about like wishing that that would be good, wishing that that would be better.
Okay, I got your point.
हजुर,
यो अर्को तपाईँको बारेमा केही त्यो लिस्टहरू पब्लिक हुँदै गर्दाखेरि केही कन्सर्न मान्छेहरूको चाहिँ तपाईँको पर्सनालिटी, तपाईँको स्किल, यो सबै कुरामा they are happy to have you on the list, but time कमिटमेन्टमा चाहिँ whether he's going to give time or not or enough time as a MP भन्ने कन्सर्न चाहिँ कमन थियो।
यो are you done?
Yes.
हजुर, हस्। So I think his weakness, हाम्रो विपिनजी विकनेस हुनुहुन्छ। युएसमा बसेर रातभरि एउटै बेन्चमा बसेर I have done that interviews. सायद त्यो एउटा इक्जाम्पल अफ कमिटमेन्ट हो जुन चाहिँ मर्निङमा गएर म चाहिँ फेरि मर्निङमा गएर मैले, it's not about like sharing this emotions with you, तर I have not slept for 36 hours.
Okay.
त्यो कमिटमेन्ट हो जस्तो लाग्छ मलाई। र I know what I'm doing and I know how to get committed. म एकचोटि चाहिँ मेरो त्यो मैले चाहिँ जस्तो एमपी भएपछि मेरो रोल के छ भन्ने कुरा जुन छ, त्यो रोलमा म अकाउन्टेबल भएको मान्छेले चाहिँ त्यो कमिटमेन्ट पुरा गर्छ र त्यो पुरा गर्न सजिलो छ मलाई। किन भन्दा रिजन के छ भन्दा मैले जति यता लिएको छु, मेरो अफलोडहरू भइरहेछ, मैले अरू डक्टर्सहरू पनि रेडी हुनुहुन्छ र अरूहरूले त्यो ह्यान्डओभर लिइराख्नु भएको छ र I think it not be very much different.
Okay.
I had plan is like about 5 years ago.
म अघि मैले स्वोट एनालाइसिस टिपेको थिएँ, होइन? Strength we know, opportunity we know, होइन? विकनेस र थ्रेटको कुरा गर्दै गर्दा विकनेसमा चाहिँ I find it very conventional. It's not directly I am trying to relate to you, but अस्ति प्रधानमन्त्रीज्यूलाई विजय कुमार पाण्डेले तपाईँको कमजोरी के हो भन्दा म चाहिँ धेरै चाँडै मान्छेलाई विश्वास गर्छु भनेर। It's very common Nepali answer के, होइन?
Yeah, it's very common हजुर।
It's very common Nepali answer, होइन? म चाँडै विश्वास गर्छु, म I'm very emotional, भावनात्मक छु, यस्तो यस्तो कुरा।
Yeah.
यो चाहिँ वाट्स your strength भन्दा I'm hard working, होइन, I'm very friendly भनेर। तर त्यो कुराहरू चाहिँ जेनरली यो कन्भर्ट हुँदैन Tangible आउटकममा यो कुराहरू।
Absolutely. Absolutely.
वाट्स your strength भन्दाखेरि I want to know whether you are good in communication, networking, logistic, fund raising, यो।
Exactly. Absolutely.
तर I'm very hard working भन्छ। अब इँटा बोक्ने हार्ड वर्किङ त हामीलाई काम लागेन नि, आउटकम त हुँदैन, होइन?
Exactly. Exactly. Exactly.
So यसमा चाहिँ I was not happy with your answer that I don't speak भन्ने कुरा is not your weakness, होइन?
Sure. Yeah, I mean, yeah.
Or some time. So त्यसमा अहिले नै त्यति डिटेल जानु परेन, तर म चाहिँ I find it very conventional answer के, होइन? मैले त्यो भन्नु खोजेँ।
I understand. I understand.
So हामी वेयर we are different. जस्तै मेरो फर्स्ट क्वेसन अरू केही पनि थियो भने हाम्रो युएसपी के हो त रास्वपाको तपाईँको नजरमा?
Okay. जस्तो रास्वपालाई मैले मेरो एङ्गलबाट हेर्दाखेरि रास्वपा चेन्ज मेकर हो भन्छु मैले मेरो एङ्गलबाट हेर्दाखेरि। त्यसले गर्दाखेरि जुन चाहिँ मेरो थट्स छ त्यो चाहिँ अलाइन गर्छ यो रास्वपाको प्रिन्सिपलसँग। So I just take it as a change maker टिमको हाम्रो।
Okay, so just last question, a quick one. Who, if not you?
Among all 9 applicants?
It's very difficult to choose.
है।
It's very difficult to choose. I don't want to be dishonest. It's very difficult to choose. There's not only one, there are three, if not me. And I don't I mean, like, it's very difficult to choose.
Okay.
Honestly, I'm not like, there are three people, if not me. अरू 4 भयो, 5, 6, 7, yeah, 3 हुन्छ।
Yes, thank you. I'm done.
एउटा क्वेसन सोधेँ। एउटा यो निर्वाचन क्षेत्र तपाईँ हुर्किएको क्षेत्र एउटा छ, तर समग्रतामा निर्वाचन क्षेत्रलाई कसरी बुझ्नु भएको छ, एउटा उम्मेदवारको रूपमा कसरी हेरिराख्नु भएको छ, के छ कि छैन, के सम्भावना छ, कसरी हेरिराख्नु भएको छ निर्वाचन क्षेत्रलाई चाहिँ?
मैले अलिकति उ गरिनँ हजुर। I could not catch you.
निर्वाचन क्षेत्र जुन Rupandehi 3 मा यो अहिले उपनिर्वाचन हुँदैछ, त्यो प्रतिको तपाईँको बुझाइ के हो?
हजुर हजुर, मतलब कुन एङ्गलबाट हजुरको, कुनै कुनै एङ्गलबाट?
जुन
ओके, यो कस्तो भनेको भने यो एज अ क्यान्डिडेट यो एकदम पोटेन्सियल एरिया हो।
एज अ क्यान्डिडेट अब हेर्ने
यो चाहिँ यो एकदमै पोटेन्सियल इन टर्म्स अफ कन्ट्रीकै पर्सपेक्टिभमा एउटा चाहिँ एकदमै पोटेन्सियल भएको ठाउँ हो, स्पेसली यसको जोग्राफिकल लोकेसन्स, यसको पपुलेसनको उसको हिसाबमा। र यो पार्ट जुन छ, यो पार्टले मैले कसरी पनि हेरेको छु भन्दा पहिला पनि प्रिभियस राम्रो लिडर्सहरू जन्माएको ठाउँ हो यो। यो चाहिँ एउटा राम्रो लिडर्सहरू, एउटा राम्रो चाहिँ पोलिटिकल चाहिँ वर्कअप चाहिँ हुने, एउटा एक्सर्साइज हुने राम्रो ठाउँ हो यो चाहिँ। तर सँगसँगै यसमा भएका सर्टन व्यथितिजहरू छन् यो ठाउँमा, जस्तै इक्जाम्पललाई अलिकता त्यो फाइनेन्सियलहरू गर्ने अलिकता माल प्र्याक्टिसेसहरू भएको जस्तो मलाई लाग्छ। I mean, I have not witness that. मैले भन्न यो ठाउँमा I think यो ठाउँमा चाहिँ मान्छेहरू चाहिँ जति पनि पब्लिकको हाम्रो रेस्पोन्स पाउँछौँ, त्यो पब्लिकहरू चाहिँ they are pretty much एकदम स्ट्रेट फरवर्ड धेरैजना देख्छु मैले यो ठाउँमा चाहिँ। सो यो एङ्गललाई हामीले लोकल हिसाबमा हेर्ने हो भने it's unique because of combinations of एउटा देश जस्तै छ, डिफ्रेन्ट समुदायहरू एकै ठाउँमा बसेर बसेको हुनुहुन्छ, जसलाई चाहिँ हामीले म्यानेज गर्न सक्यो भने एउटा इक्जाम्पल कन्ट्रीलाई सेट गर्न सक्छौँ। त्यस्तै गरी यसको भूगोलको हिसाबमा हेऱ्यो भने हामीले चाहिँ जस्तो टुरिज्महरू यो सबै बढाउन सक्ने एउटा राम्रो ठाउँ छ, यो एउटा अपर्च्युनिटी छ। इभन हेल्थ टुरिज्म्सहरू इन्क्लुडिङ अरू पार्टहरू छ, जस्तो यहाँ जस्तो हाम्रो एयरपोर्ट्सहरू भयो, यी चिजहरूले गर्दाखेरि हाम्रो इभन हाम्रो स्पिरिचुअलिटीलाई अगाडि लिएर जान सक्ने लुम्बिनी नजिकको ठाउँ भयो, यसले गर्न सक्ने यसको धेरै धेरै यसको चाहिँ I think अपर्च्युनिटिजहरू भएको ठाउँ चाहिँ हो हजुर यो।
अर्को एउटा लास्ट क्वेसन, सरी, यो जस्तै पछिल्लो समय तपाईँले यो टुरिज्मको विषय उठाउनु भएको भएर यो निर्वाचन क्षेत्रमा एउटा अन्तर्राष्ट्रिय एयरपोर्ट जोडिएको छ, यो चलेन भन्ने एकदमै धेरै गुनासो सुनिन्छ स्थानीय रूपमा।
प्लिज प्लिज। हजुर हजुर,
त्यो विषयलाई कसरी हेरिराख्नु भएको छ र एज अ एमपी तपाईँको भूमिका के हुनसक्छ? यदि तपाईँ निर्वाचित हुनुभयो, सांसद हुनुभयो भने त यहाँको धेरै व्यवसायीहरूले स्वाभाविक रूपमा एउटा एमपीसँग राख्ने अपेक्षा चाहिँ यो एयरपोर्ट चलोस् भन्ने नै रहन्छ।
एब्सोल्युटली। हजुर
त्यसले गर्दाखेरि त्यो अपेक्षा पुरा गर्नको लागि, त्यो जनअपेक्षा भनौँ, पुरा गर्नतर्फ तपाईँको योगदान भूमिका के रहन्छ?
हजुर, एक्ज्याक्टली। यो जस्तो मेरो फोर्टे हेल्थ हुँदाहुँदै पनि, मेरो आफ्ना स्ट्रेन्थ हेल्थ हुँदाहुँदै पनि यो चाहिँ मेरो क्षेत्रको चाहिँ एउटा जल्दो बल्दो एउटा मान्छे, हाम्रो सबै पब्लिकको इन्ट्रेस्ट भएको भएर यसको एडभोकेसी चाहिँ स्ट्रङली गर्न जरुरी छ। मैले जस्तो मैले गर्दा गर्दै मैले गर्ने क्रममा चाहिँ हाम्रो स्टेक होल्डर्सहरूसँग पनि मैले मतलब हामीले कोलाबरेट गर्नुपर्ने जरुरी हुन्छ। मैले डिरेक्ट इन्फ्लुएन्स हुन्छ, इन्डिरेक्ट इन्फ्लुएन्स हुन्छ, लबिङ हुन्छ, मैले मेरोतिरबाट स्ट्रङली गर्नुपर्ने जरुरी हुन्छ, किनभने we need this health आफ्नो ठाउँमा छँदैछ, तर this is what we need in this place र यसको निटिग्रेटी थाहा हुन एकदम जरुरी छ। कहिलेकाहीँ हामी नबुझिकन सुपरफिसियल भन्न खोज भन्न थाल्छौँ, यो किन बनेन, किन भएन। हामीलाई बनाउनु छ, तर यसको अझ डिप डाउन गएर यसको रिसर्च गर्न जरुरी छ and how we can make it भनेर। र यसलाई चाहिँ म डेफिनेटली यसलाई चाहिँ म एउटा भनौँ न एउटा स्ट्रङ एडभोकेट भएर चाहिँ यसको लागि चाहिँ म हुन्छु नै हजुर।
तपाईँसँग कुरा गरिरहँदाखेरि चाहिँ यो कति कुराहरू म आफ्नोसँग रिलेट गर्छु, सफ्ट स्पोकनवाला एलिमेन्ट होइन, त्यो सुस्तरी बोल्ने होइन, त्यो मजाले उयो गर्ने होइन, तर नेपाली समाज त्यो फ्रस्ट्रेसनको यस्तो बोइलिङ पोइन्टमा छ नि, जहाँ चाहिँ त्यो जोरदार बोलेन भने चाहिँ हुन्छ नि, ड्याङडुङ गरेन भने चाहिँ नेतै नमानिदिने हो कि भन्ने एलिमेन्ट छ होइन।
प्लिज प्लिज हजुर, प्लिज, thank you हजुर।
सो त्यो पब्लिकको रेसिप्रोकेसनमा चाहिँ तपाईँले याद गर्नुभयो भने कहिलेकाहीँ ठुलो स्वरमा ड्याङडुङ बोल्दै गर्दाखेरि चाहिँ थोरै कुराहरू पनि एम्प्लिफाई भइरहेको हुन्छ र हाम्रो जस्तो सफ्ट नेचरमा बोलेका कुराहरू कतिकाहीँ कहिलेकाहीँ चाहिँ त्यो लस्ट इन ट्रान्सलेसन पनि हुनसक्छ, होइन?
हजुर, एक्ज्याक्टली हजुर।
सो यो कन्टेक्स्टमा, होइन, सो यो जुन सफ्ट नेचर हुन्छ नि, त्यो कहीँ कतै कोणसभाहरू गर्दै जाँदाखेरि अथवा र्यालिजहरू गर्दै जाँदाखेरि त्यो पब्लिकको जुन त्यो एटेन्सन ग्र्याब गर्ने एलिमेन्ट हुन्छ नि, त्यो कतिको समस्या हुन्छ जस्तो लाग्छ तपाईँलाई?
Yeah, I mean, how we look into this भन्ने एउटा मेजर क्वेसन चाहिँ हो। तर सफ्टनेस भनेको विकनेस होइन, त्यो एउटा स्ट्रेन्थ नै हो। हामी कहिले पनि बोलेर गलत चिजलाई ट्रुथ गराउन, कन्भर्ट गर्न सक्दैनौँ। सही कुरा सफ्टनेसमा बोल्यो भने पनि मान्छेको हार्टमा छिर्न सक्छ, नसक्ने होइन। चोट बोल्नेले जोसिन सकिन्छ। I mean, they are also truth, I'm not telling that like उनीहरू बोल्ने चाहिँ त्यो हुँदैन भनेर। तर सफ्ट स्पोकन हुनु भनेको नराम्रो हो जस्तो मलाई चाहिँ लाग्दैन। र डेफिनेटली बोल्ने बेलामा सधैँ यसरी त बोलिँदैन, कुनै ठाउँमा कसरी बोलिन्छ त्यो सिचुएसनमा डिपेन्ड गर्छ। जस्तो मासमा जाने बेला मेरो सुन्नु भएको छैन, जस्तो म क्लास बस्ने बेलामा लास्ट बेन्चरले सुन्नु भएको छैन, अलिकति रेज गर्नुपर्ने आवाज आउँछ। तर आवाज रेजमा पनि अहिले सायद हजुरले सुन्नु भएको मेरो त्यो इन्टरनल इकोज हो जुन चाहिँ सफ्टनेस लागिरहेछ। बोल्न त म पनि अलिकता रेज भोइसमै छु, तर त्यो चिज मेन्टेन गर्नुपर्छ जस्तो मलाई लाग्छ when we like really communicate with people.
र लास्ट क्वेसन, let's suppose भदौ 15 गते पछाडि तपाईँ क्यान्डिडेट हुनुभयो, क्यान्डिडेट पार्टीबाट अफिसियल क्यान्डिडेट पनि हुनुभयो, क्याम्पेन पनि गजबले गयो, होइन? तर कार्तिकको 15 गते मौन अवधि सुरु हुनुभन्दा अगाडि चाहिँ कुनै एउटा यस्तो र्युमर, त्यो एआईको थ्रु होला के होला, मिडियामा गजब तरिकाले के भयो त भन्दाखेरि त्यो भाइरल भयो, जसले चाहिँ तपाईँको क्रेडिबिलिटी, तपाईँको चाहिँ मोरल एलिमेन्टहरूलाई चाहिँ ड्यामेज गर्यो। त्यो सबसे सेन्सिटिभ जुन त्यो 48 घन्टामा चाहिँ त्यसलाई चाहिँ मिटिगेट गर्ने तपाईँको मेजरहरू के हुनसक्छ?
Yeah, so सबभन्दा पहिला चाहिँ I mean मैले चाहिँ सल्लाह नै गर्छु टिमसँग, किन भन्दाखेरि त्यतिखेर रियाक्ट गर्दिनँ, म रेस्पोन्ड गर्न चाहन्छु। समटाइम्स लाइक रियाक्ट गर्ने बेलामा ब्रेन आउँदैन बिचमा, we make mistakes on top of mistakes. So सबभन्दा पहिला मेरो आफ्नो मतलब ग्रुपसँग बसेर, इभन सिनियर्ससँग जो पहिला एक्सपोज हुनुहुन्छ अलरेडी यस्तोसँग, how did they do भन्ने टाइपले चाहिँ, and I don't want to commit that mistakes. त्यसपछि त्यो उहाँहरूसँग सजेसन्स लिइसकेपछि बल्ल म एक्सनमा आउँछु कसरी जाने भनेर। प्रोभाब्ली I mean भने नि थुप्रै थुप्रै वेज हुनसक्छ। यदि मैले चिनेको मान्छेसँग छ भने I need to approach them and I need to tell them like होइन यसरी किन भइरहेछ, I mean this is what I am, what you're trying to do. यदि मैले चिनेको मान्छे हुनु हुँदैन भन्यो भने मैले चाहिँ जस्तो भनौँ न उहाँले चाहिँ कसले कसले चिनेछ भनेर मेरो नेटवर्कमा आउन सक्नुहुन्छ। I try to reach the person first. यदि त्यसो छैन मैले मिडियामै त्यसको लागि गर्न थालेँ भने it will never end, त्यो त झन् भिसियस साइकल सेट इन हुन्छ। सो म डेफिनेटली मैले यी कुराहरू मैले सोच्दा सोच्दै पनि त्यहाँ बसेर त्यो सर्ट टाइममा वाद विवाद गरिराख्नुभन्दा पनि त्यसलाई चाहिँ म एकदम एक्सपर्ट टिमसँग बसेर how to handle it. यदि डेफिनेटली यदि चाहिँ साइबर सेक्युरिटीको कुराहरू छ, आफ्नो त्यो छ भने हेल्प लिएर सजेसन लिएर यो भन्ने चाहिँ it's a team work जस्तो लाग्छ यो कुरामा पनि। किनभने त्यो बेलामा जुन इन्स्ट्यान्ट डिसिजन गर्नुपर्ने हुन्छ त्यो मेरो लागि मात्र हुन्छ। जस्तो म लडेँ भने it's not only about me, it's about my team. मैले अर्को मिस्टेक गर्न चाहन्न वेट लाइक my मेरो टिमले लुज गरोस्। So definitely I would want all of your help.
Last question, can health be free in this country?
Yes, 100%.
In how many years?
Yeah, I mean, like our who have committed like 26 years from now, but I feel like, yeah, in 20 to 30 years it can be.
Okay.
It can be. It can be. I've seen that. I've seen that. It can be.
अब इन्टरभ्यू त अब कुराकानी त सकि नै हाल्यो।
सकियोस् म्याम,
अब मैले गर्ने कुराले अब यसमा केही त्यस्तो फरक पर्दैन।
पर्दैन, हस्, no problem ma'am, हस्,
मैले खालि एउटा त I really feel proud to listen to a very young talented doctor like you and you are taking interest in politics and you want to make country better.
thank you ma'am, thank you ma'am.
त्यसको लागि चाहिँ मलाई रियली फिल प्राउड। मलाई सोध्न मन लागेको चाहिँ कति वर्ष भयो तपाईँले चाहिँ सर्भिसमा आएको चाहिँ मेडिकल 25 इयर्स भयो।
25 years भयो म्याम, तर अब 30 पुग्नु लागेको छ, 25 भयो।
मैले सोध्न खोजेको के भने तपाईँ चाहिँ अब जस्तो हेल्थमा मेडिकल प्रोफेसनमा भएर and then you want to go to politics and then तपाईँ हेल्थमा मेरो इन्ट्रेस्ट छ भन्दा are you inspired by any अदर मेडिकल प्रोफेसनमा भएको मान्छेसँग कस्तो इन्सपायर्ड हो तपाईँ?
म खास मेरो फ्यामिलीबाटै इन्सपायर्ड हो वास्तवमा, मेरो बुवाबाटै इन्सपायर्ड हो।
ओके।
तर सँगसँगै म चाहिँ I mean Devkota सरसँग थिएँ। अब I was director there हजुरलाई 7 वर्ष डक्टर दिप।
हो, थाहा छ मलाई। कति वर्ष काम गर्नुभयो त्यहाँ तपाईँले? उहाँ पनि फेरि पोलिटिक्समै हुनुहुन्थ्यो, हेल्थ मिनिस्टर हुनुभयो।
हाम्रो प्लान त्यही थियो हजुर। हाम्रो प्लान चाहिँ मैले त्यो टेक ओभर गरेको थिएँ अनि सरलाई सपोर्ट गरेर अनि I just wanted to get involved हजुर। मैले अहिले जे देखिरहेको छु अहिले कन्ट्रीको पर्सपेक्टिभबाट, you all have been leading pretty well, त्यो मैले एकदमै बुझेको छु। I should acknowledge you. तर मेरो बिगिनिङ चाहिँ त्यो थियो। तर अहिले लाइक you अब it's not because I'm just telling this because you have such a nice gentle like picture, एउटा कस्तो राम्रो ऊ छ हजुरको।
She is our inspiration.
Absolutely. म गएर हजुरको किताब हेरेँ लाइब्रेरीमा म्याडम, होइन, त्यो हेरेँ।
हुन्छ, thank you, thank you doctor Thapa, thank you so much,
हस्, thank you, thank you so much.
Thank you Lekhjangji, thank you so
thank you है, thank you.
हस्, thank you हजुर।
much, thank you.